र वातावरणलाई असर गर्ने कुराहरू मध्येको प्रमुख कारण सवारी साधनको धुवाँले पनि हो। त्यस कारणले गर्दा यसलाई अलिकति हामीले कन्ट्रोल गर्न सकियो भने काठमाडौँको वातावरणमा सकारात्मक प्रभाव पर्न जान्छ। त्यस कारणले गर्दा हामीले यसको यो वायु प्रदूषणको कति छ होइन, यो सवारी साधनबाट निस्किने धुवाँबाट कति पर्सेन्ट चाहिने सवारी साधनहरूले चाहिने कस्ता कस्ता सवारी साधनले प्रदूषित गरिरहेको छ काठमाडौँ सहरलाई भन्ने विषयमा हामीले यो चाहिँ जाँच प्रक्रिया चाहिँ अगाडि बढाइएको हो। सवारी चालक तथा सवारी धनीलाई मेरो विशेष अनुरोध के हुन्छ नि, जसरी हामी खोकी लाग्दाखेरि औषधि खोज्दै हिँड्छौँ, टाउको दुख्दा औषधि खोज्दै हिँड्छौँ, यो सवारी साधन त अझ कमाएर हामीलाई पालिरहेछ सवारी साधनले, त्यो चिज नै नराम्रो भयो भने हामीलाई त गाह्रो हुन्छ नि। जस्तै हामीले हाम्रो स्वास्थ्यको ख्याल गर्छौँ, त्यस्तै सवारी साधन पनि एउटा प्राणी जस्तै हो, प्राणी त नभनौँ, यो मुभिङ ऊ हो होइन। त्यस कारणले गर्दा यसको पनि स्वास्थ्यको ख्याल गर्नुपर्छ। यो सवारी साधनको स्वास्थ्यको ख्याल गऱ्यो भने यो पोल्युसन गर्दैन यसले। त्यस कारणले गर्दा यसको स्वास्थ्यको ख्याल गर्न, सवारी साधनको स्वास्थ्यको ख्याल गरिदिनु हुन र त्यसलाई औषधि उपचार समयमै औषधि उपचार गरिदिनु हुन चाहिँ मेरो विशेष अनुरोध पनि। अब हामीले यो हप्ता मात्रै हो जरीवाना नगर्ने, अब आउने हप्ताबाट हामी जरीवाना प्रक्रियामा जान्छौँ। मेरो जगतमान श्रेष्ठ। यो एउटा के हो भने यो स्थानीय सरकारको दायित्व अन्तर्गत यो वातावरणलाई स्वच्छ राख्नु पनि स्थानीय सरकारको दायित्वभित्र पर्छ र वातावरणलाई असर गर्ने कुराहरू मध्येको प्रमुख कारण सवारी साधनको धुवाँले पनि हो। त्यस कारणले गर्दा यसलाई अलिकति हामीले कन्ट्रोल गर्न सकियो भने काठमाडौँको वातावरणमा सकारात्मक प्रभाव पर्न जान्छ। त्यस कारणले गर्दा हामीले यसको यो वायु प्रदूषणको कति छ होइन, यो सवारी साधनबाट निस्किने धुवाँबाट कति पर्सेन्ट चाहिने सवारी साधनहरूले चाहिने कस्ता कस्ता सवारी साधनले प्रदूषित गरिरहेको छ काठमाडौँ सहरलाई भन्ने विषयमा हामीले यो चाहिँ जाँच प्रक्रिया चाहिँ अगाडि बढाइएको हो। आज हाम्रो पाँचौँ दिन हो, यसरी नै अगाडि बढिरहन्छ। हामीले 160वटा गाडी चेक गरिसक्यौँ। यसमा चाहिँ नि सानो गाडी पनि छ, ठुलो गाडीहरू पनि छ। यसलाई हामीले कन्टिन्यू गर्दै जान्छौँ। अब एक समयमा पुगेपछि हामी यसको चाहिँ आँकडा निकाल्छौँ, डेटा निकाल्छौँ र त्यसमा रिसर्च गर्छौँ, कुन गाडीले पोल्युसन बढी गरिरहेको छ, त्यस अन्तर्गत हामी बसेर अनि त्यसलाई फेरि अध्ययन गरेर हामीले त्यो अनुसारको अगाडि प्रक्रिया के हुन्छ त्यसलाई चाहिँ हामी अघि बढाउँछौँ। बाइक पनि छ। अब हामी फर्स्ट फेजमा चाहिँ नि सार्वजनिक सवारी साधनहरूलाई बढी फोकस गरिरहेछौँ। छिटफुट रूपमा प्राइभेट सरकारी पनि यसलाई चेकिङमा लगिरहेछौँ छिटफुट रूपमा। अहिले हामीले बढी चाहिँ नि किन हामीले सार्वजनिक सवारी साधनमा किन बढी फोकस गऱ्यौँ भने काठमाडौँ होइन संसारभरि जहाँ पनि सार्वजनिक सवारी साधन नै हो बढी गुड्ने भनेको, बढी किलोमिटर उनी गुड्छ, त्यसबाट बढी पोल्युटेड हुन्छ सिटीहरू र पोल्युसन पनि बढी त्यसले उ गर्छ भनेर चाहिँ हामीले सार्वजनिक सवारी साधनलाई फोकस गरेको। हामीले अहिले एभरेजमा 40वटा, प्रत्येक दिन 40वटा सवारी साधन चेक गर्छौँ। आजको रिजल्ट हेर्दाखेरि 9वटा मात्रै पास छ, 31वटा गाडी फेल छ। भनेपछि यसको रेसियो एकदम हाई हो, यसमा चाहिँ सिरियस हुनु जरुरी छ। पास भएकोलाई हामी केही गर्दैनौँ, अब फेल भएकोलाई हामीले हाम्रो कार्यालयबाट अविलम्ब बनाउनु भने हामीले यहाँ तपाईँले देख्नु पनि भयो होला, हामीले एउटा कागज पनि गरेका छौँ बनाउँछु भनेर। बनाएन भने हामीलाई फलो गर्छौँ र त्यसलाई हाम्रो फोन नम्बर सबै टिपेर राखेको हुन्छ, तपाईँले बनाउनु भयो कि बनाए। यदि फेरि त्यो बनाउनु भएन भने चाहिँ हामीले कडा कारबाहीतिर जान्छौँ। पहिलोचोटि हामीले 1000 रुपियाँसम्म जरीवाना गर्छौँ। अरूलाई पनि अब हामीले यो हप्ता मात्रै हो जरीवाना नगर्ने, अब आउने हप्ताबाट हामी जरीवाना प्रक्रियामा जान्छौँ। त्यस कारणले गर्दा अब हामी शुक्रबारसम्म चेकिङ गरेर यसलाई जरीवाना कसरी लाने भने हाम्रो आर्थिक ऐन अन्तर्गत हामीले कारबाही प्रक्रिया जरिवानातिर जान्छौँ। र त्यो पनि बढ्यो भने हामीलाई पूर्ण अधिकार के छ भने स्थानीय प्रशासनमा चाहिँ नि सवारी साधन अथवा कुनै पनि कल कारखाना सिज गर्ने अधिकार पनि छ। त्यस कारण त्यसको लागि पनि हामी अगाडि बढ्छौँ। अब यो हामीले हिजोको डाटा हेर्दाखेरि 69 र 31 भनेपछि 100वटा गाडी चाहिँ फेल भएको देखिन्छ। रेसियो हेर्दाखेरि 75% गाडी चाहिँ नि मेरो हिसाबमा मैले डाटा ठ्याक्क निकालेको छैन, त 75% गाडी चाहिँ फेल भएको देखिन्छ। हजुर, यो रोकिँदैन, यो रोकिँदैन। यो जतिजनसम्म महानगरपालिकाले गरिरहन्छ, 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 यो कुनै पनि हालतमा रोकिँदैन। सहयोग भन्नुभयो, यो चाहिँ हाम्रो सबै डिओटिएममा पनि जानकारी छ, वातावरण विभाग पनि सक्रिय रूपले लागेको छ, ट्राफिक प्रहरी सक्रिय रूपले लागेको छ, महानगरको त कुरै भएन, यसमा हामी आफै नै अग्रसर, हामीले लिड गरिरहेको छौँ, हामीलाई सबै ठाउँबाट सहयोग चाहिँ भएको छ।
हुन पनि ठाउँबाट सहयोग चाहिँ भएको छ। गर्न होइन, सवारी चालकहरू सबैले पोजिटिभै दिन्छन्, सबैले पोजिटिभ, एक दुई छिटफुट चाहिँ नि हो नराम्रो भनेको, त्यसमा चाहिँ मध्ये पनि कुनै पनि छैन, सबैले पोजिटिभै लिनु भएको छ। यो किनभने यो वातावरण भन्ने कुरो एकजनालाई होइन, दुईजनालाई होइन, सबैलाई हो नि, आफूलाई पनि हो, चालक स्वयंलाई पनि हो, सहचालक स्वयंलाई पनि हो वातावरण भनेको। त्यस कारणले कसैले पनि मलाई नेगेटिभ भन्नुभएको छैन। सहयोग गर्ने निकायले पनि पोजिटिभै भन्नुभएको छ, चालकहरूले पनि पोजिटिभै मलाई चाहिँ रेस्पोन्स दिनुभएको छ। यसमा चाहिँ कसैबाट नेगेटिभ भएको चाहिँ मैले पाएको छैन। कोसिस हो होइन, यो काठमाडौँ महानगरपालिकाले मात्रै गरेर हुँदैन। काठमाडौँ एउटा खाल्डो हो, यो भ्याली हो, त्यस कारणले भ्यालीभित्र चाहिँ नि पोल्युसन चाहिँ कस्तो हुन्छ भने रङमङ्गिरा हुन्छ क्या, उडेर जान पाउँदैन। यो पोल्युसन भन्ने कुरा फेरि काठमाडौँ महानगरपालिकाले मात्रै गरेर हुँदैन, सबैतिरबाट गर्छ। यो देशले मात्रै गरे पनि इन्टरनेसनल्ली नै हुनुपर्छ। त्यस कारण तर आफ्नो ठाउँबाट सबैले गरे पनि इन्टरनेसनल्ली पनि हुन्छ, नेसनल्ली पनि हुन्छ, लोकल्ली पनि हुन्छ। त्यस कारणले गर्दा यो सबैले गर्नुपर्छ। यसमा चाहिँ काठमाडौँ नगरपालिकाले सुरु गरेको छ, यसको चाहिँ नि सबैले सहयोग गर्नुहुन्छ र त्योभन्दा पनि सबभन्दा ठुलो वातावरणले कसलाई असर गर्छ, सबै तपाईँ हामीलाई गर्छ, तपाईँले पनि सहयोग गर्नुपर्छ, मैले पनि सहयोग गर्नुपर्छ। एज ए होल सबै पिपलले चाहिँ सहयोग गर्नुपर्छ। सबैले गर्नुहुन्छ भन्ने पनि वातावरण जस्तो कुरामा चाहिँ सिरियस लाग्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
बसहरू, सार्वजनिक बसहरू, सवारी साधन
होइन, यो त हामी सबैमा जान्छौँ। अहिले हामीले पनि धेरै कुट्ने भएर सार्वजनिक सवारी साधनलाई फोकस गरे मात्रै हो। हामी प्राइभेटमा जान्छौँ, टु व्हिलरमा जान्छौँ, सरकारीमा जान्छौँ, संस्थानमा जान्छौँ, एभ्रिवेयर। कुनै पनि सवारी साधन काठमाडौँमा कुट्ने सवारी साधन कुनै पनि दिन कुनै पनि सवारी साधन चेक हुन सक्छ। त्यसमा चाहिँ भने बसले मात्रै, सार्वजनिक सवारी साधनले मात्रै गर्दैन, प्राइभेटले पनि गर्छ, सरकारले पनि गर्छ, संस्थानकोले पनि गर्छ, सबैले गर्छ। डिप्लोमेट्सले पनि, हामी डिप्लोमेट्स पनि गर्छौँ। डिप्लोमेट्स गाडीलाई पनि छोड्ने भन्ने कुरा हुँदैन। पोल्युसनको हकमा चेक गर्न नपाउने भन्ने कहीँ पनि छैन। त्यस कारणले हामी इभेन डिप्लोमेट्सलाई पनि हामी गर्छौँ। अहिले हाम्रो 5 दिन भयो, 5 ठाउँमा गऱ्यौँ। अहिले हाम्रो निकाल्दाखेरि 30 ठाउँमा चाहिँ हामी अहिले फर्स्ट फेजमा चाहिँ हामी गर्छौँ।
कुन कुन ठाउँमा चाहिँ?
अहिले ठाउँ नभनिराखौँ, किनभने अहिले भएका ठाउँ मात्रै भनौँ म तपाईँलाई। बबरमहल भयो, जमल भयो, महाराजगञ्ज भयो, टेकु भयो, आज यो सुकेधारा भयो। अगाडिको दिनका कुरा चाहिँ नभनौँ मैले। अहिले एकदम इजी गइरहेछ, हामीलाई एक रौँ पनि कतैबाट व्यवधान छैन। हामीलाई हाम्रै बरु टेक्निकल्ली कहिले कहिले प्रब्लम आउँछ, त्यो प्रब्लम हो, अरू पब्लिकबाट भने सवारी चालकबाट कसैबाट पनि व्यवधान छैन। इजी एकदम स्मुथली गइरहेछ। सवारी चालक तथा सवारी धनीलाई मेरो विशेष अनुरोध के हुन्छ नि, जसरी हामी खोकी लाग्दाखेरि औषधि खोज्दै हिँड्छौँ, टाउको दुख्दा औषधि खोज्दै हिँड्छौँ, यो सवारी साधन त अझ कमाएर हामीलाई पालिरहेछ सवारी साधनले। त्यो चिज नै नराम्रो भयो भने हामीलाई त गाह्रो हुन्छ नि। जस्तै हामीले हाम्रो स्वास्थ्यको ख्याल गर्छौँ, त्यस्तै सवारी साधन पनि एउटा प्राणी जस्तै हो, प्राणी त नभनौँ, यो मुभिङ ऊ हो होइन। त्यस कारणले गर्दा यसको पनि स्वास्थ्यको ख्याल गर्नुपर्छ। यो सवारी साधनको स्वास्थ्यको ख्याल गऱ्यो भने यो पोल्युसन गर्दैन यसले। त्यस कारणले गर्दा यसको स्वास्थ्यको ख्याल गर्न, सवारी साधनको स्वास्थ्यको ख्याल गरिदिनु हुन र त्यसलाई औषधि उपचार समयमै औषधि उपचार गरिदिनु हुन चाहिँ मेरो विशेष अनुरोध छ।